राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले बालेन शाह नेतृत्वको सरकारमाथि कटाक्ष गरेकी छन्। पछिल्लो समय केराको मूल्यमा अस्वाभाविक वृद्धि भएपछि उनले सामाजिक सञ्जाल मार्फत बालेन शाह नेतृत्वको सरकारलाई कटाक्ष गरेकी हुन्। तामाङले केराको मूल्यलाई लिएर सामाजिक सञ्जालबाट प्रश्न उठाएकी छन्। तामाङले फेसबुकमा कटाक्ष गर्दै लेखेकी छन्, केरा नै केरा फल्ने देशमा एक दर्जनको रु 350। जताततै केरा नै केरा फलिरहेको देख्छु बारीभरि, तर पनि यति महँगो छ भनेर आजै थाहा भयो। सस्तो, सुलभ र स्वास्थ्यवर्धक मानिने यो फल अहिले उपत्यकाका खुद्रा पसलहरूमा 350देखि 400 रुपियाँसम्म पुगेको छ। केही महिना अघिसम्म प्रति दर्जन 120देखि 150 रुपियाँमा पाइने केराको मूल्य ह्वात्तै बढेको हो। सरकारले केरामा देखिएको अस्वाभाविक वृद्धि नियन्त्रण गर्नुपर्ने सर्वसाधारणहरूको माग छ। व्यापारीहरूको अनुसार भारतीय केराको आयात रोकिँदा माग र आपूर्तिबीच ठूलो खाडल बनेको छ। यही खाडलमा बिचौलियाहरूले खेलिरहेका छन्।